आइतबार आएको हावा र हुरीले बारा र पर्सामा अल्पकालीन क्षति भएको छ। अहिलेसम्म जानकारीमा आए अनुसार 28 जनाको मृत्यु भएको छ भने 400 भन्दा बढी घाइते भएका छन्। प्राकृतिक विपत्तिले बारा र पर्सा शोकमग्न बनेको छ। बारा र पर्सा जिल्लामा भएको घटनाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले गहिरो दुःख प्रकट गरेका छन्। उनले हावा र हुरीबाट ज्यान गुमाउनेहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरेका छन्। हावाहुरीका कारण घर पर्खाल भत्किनका साथै ठूलो जनधनको क्षति भएको बताइएको छ। हुरीका कारण घाइते भएकाहरूको उद्धारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयवासी खटिएका छन्। घटना रातिको समयमा भएका कारण उद्धारमा कठिनाई भएको जनाइएको छ। घाइते बिरामीको रगत अभावका कारण उपचारमा समस्या भएको छ। हावाहुरीमा परी गम्भीर घाइते भएकाहरूमा AB positive, B positive, A positive लगायतको रगतको अभाव भएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। हावाहुरीमा परी 300 भन्दा बढी घाइतेको नारायणी अस्पताल, वीरगञ्ज अस्पताल, Birgunj health care hospital, national medical college लगायतका अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूलाई अस्पताल ल्याउने क्रम जारी छ। एम्बुलेन्स कम भएकाले गाउँ गाउँबाट ट्र्याक्टर, मोटरसाइकल, भ्यानमा समेत घाइतेहरू ल्याउने क्रम जारी रहेको वीरगञ्जमा कार्यरत स्वास्थ्यकर्मी जयमोद ठाकुरले बताएका छन्। घटनामा परी एउटै परिवारको 5 जनासम्म घाइते भएका छन्। रगत अभावका कारण घाइतेको उपचारमा समस्या देखिएको छ। प्रधानमन्त्री ओलीले उद्धारमा जुट्न र उपचारमा कुनै कमी हुन नदिन निर्देशन समेत दिएका छन्।